रुस र युक्रेन वाणिज्य व्यापारलाई सुरक्षित गर्न तथा सैन्य आक्रमण रोक्न सहमत भएको खबर छ। साउदी अरेबियामा दुवै देशका प्रतिनिधिबीच भएको भेटवार्ताका क्रममा यस्तो सहमति भएको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुई मुलुक युद्धविराम गर्न सहमत भए पनि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस शर्तहरूबारे झुट बोलिरहेको आरोप लगाएका छन्। रुसले युद्धविराम लागू हुनु पहिले बैंक, बीमा कम्पनी र खाद्य निर्यातकर्तामाथि लागेको केही प्रतिबन्ध हटाइनुपर्ने बताएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसमाथि शङ्का गरिरहे पनि युद्धविराम सम्झौताका लागि अन्य विकल्प निकाल्न सकिने सन्दर्भमा पनि छलफल भएको आफ्ना संवाददाता फ्र्याङ्क गार्डनरको हवाला दिँदै बीबीसीले उल्लेख गरेको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार पारस्परिक भन्सारको लागि अप्रिल 2 को समयसीमा नजिकिँदै गर्दा आफूले धेरै देशहरूलाई भन्सारमा छुट दिन सक्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले पारस्परिक भन्सारको लागि आफूले धेरै देशहरूलाई छुट दिने योजना बनाएको बताए। लामो समयदेखि धेरै देशहरूसँगको सम्बन्ध राम्रो रहेको र उनीहरूसँग अमेरिकाको सम्बन्ध राम्रो नै राख्ने बताए। उनले अप्रिल 2लाई मुक्ति दिवसको रूपमा चित्रण गरे। ट्रम्पले भेनेजुएलाबाट तेल ग्यास खरिद गर्ने कुनै पनि राष्ट्रमा 25% कर लगाउने बताए। राष्ट्रपतिले ल्याटिन अमेरिकी देशलाई हजारौं अपराधीहरूलाई संयुक्त राज्य अमेरिका पठाएको आरोप लगाए। जेपी मोर्गनका प्रमुख अर्थशास्त्री ब्रुस कासमानले यस महिनाको सुरुमा अमेरिकी अर्थतन्त्रको बारेमा चिन्ता व्यक्त गरेका छन्।